यो चाहिँ चेक्रा बलगाउँ हो, यो चाहिँ हाम्रो पोल हो। यहाँबाट चाहिँ सबै प्रत्येकको घरमा डिस्ट्रिब्युट भएको छ बत्ती है, आफ्नो आफ्नो तार लागेको छ। तर मेरो चाहिँ अहिले भर्खरै चोटेङ हानेकोले गर्दाखेरि यहाँसम्म नै तार जलेको छ, प्लातपुत भयो। अब यहाँदेखि चाहिँ मेरो तार थियो, यो अर्को घरको तार हो। चोटेङ चाहिँ मेरै घरमा हानेको छ है। त्यहाँदेखि यसरी ल्याएर चाहिँ यहाँनिर माथिल्लोपट्टि घरको पनि यहाँ बल्ब यसरी गएको छ, बल्बहरू यसरी गएको छ। अनि तार चाहिँ पिल्छेर यस्तो भएको छ, तार चाहिँ यस्तो भएको छ, डल्लै जलेर तार यस्तो भएको छ। हजुर, अह, आफै खोलिएको, आफै खोलिएको यस्तो भएको छ। अनि मेरो घरमा लगेको पोल चाहिँ यो हो, आफूले नै पोल हालेर लगेको। यहाँ तार छैन, यहाँबाट चाहिँ यसरी भएको छ यो तारहरू, यो डल्लै जडेको छ, यसरी तारको पिल्छेको छ तार चाहिँ, यस्तो भएको छ। अब यो बाख्राको खोर माथिबाट लगेर चाहिँ यहाँ तल चाहिँ मेरो घर हो, देख्दै गरेको है। यसरी तार चाहिँ यसरी प्लातपुत पिल्छेको छ, तारको हालत चाहिँ यस्तो भएको छ, प्लातपुत पिल्छेर। अब यहाँ छ यी तारहरू सबै पिल्छेर यहाँ यस्तो भएको। अब यहाँनिर चाहिँ यो चाहिँ मेरो घरको पोस्ट हो यहाँबाट। अनि यहाँबाट यहाँ यस्तो भएको छ, कटआउटहरू यहाँ भुइँमा झरेको छ। मेन स्विच चाहिँ यस्तो बनाइदिएको छ डल्लै, हो, मेन स्विच यस्तो बनाइदिएको छ। अनि यो फ्रेमहरू घरको डल्लै यसो झरेको छ, यो सबै झरेको छ। अनि यी उता यो तारहरू सबै यस्तो भएको छ है। यहाँनिर चाहिँ यस्तो दुलो परेको छ, उताबाट चाहिँ चट्याङ हानेको रहेछ। यो चट्याङ हानेको जग्गा पनि तपाईँहरूलाई देखाउँदैछु। अब नानीहरू चाहिँ घरमा थिएन, धन्न ईश्वरले अब हामीलाई बचाउनु भयो है। बुढाबुढी मात्रै घरमा थियो, आमा आप्पाहरू पनि बाहिरै थियो। तर उताबाट सिधै हानेर चट्याङ चाहिँ यहाँ हानेको छ, यहाँ हेर्नुहोस्, यसरी हानेको छ। यो घरलाई पनि यसो गरिदिएको छ हो। अब यहाँ पनि हानिदिएको छ, कालो बनाइदिएको छ, यसरी हानेको छ। यो च्यादर छेड परेको छ, यो च्यादरहरू यसरी बाङबुङ भएको छ। अनि यहाँबाट आएर चाहिँ यो चाहिँ मेरो किचन हो। किचनको चाहिँ बल्बहरू यहाँ यस्तो भएको छ। यो ट्युबलाइटहरू चाहिँ यसरी साँच्चै बनाएको छ, यसरी झरेको छ, यस्तो भएको छ। यसरी यहाँ झरेको छ बल्बहरू। अनि यहाँबाट चाहिँ चुल्हा फुक्ने किचन हो। यहाँ पनि यसरी माटोहरू सबै झरेको, यो भित्तामा पनि भएको छ, तारहरू चाहिँ यस्तो भएको छ।